यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नमस्कार। बीएमएच टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल कार्तिक 10 गते आइतबार, तदनुसार सन् 2019 अक्टोबर 27 तारिक, कार्तिक कृष्ण पक्ष चतुर्दशी तिथि, चित्रा नक्षत्र, विष्कम्भ योग, चतुष्पातकरण, आनन्दादि योगमा पद्मयोग। आज चन्द्रमा कन्या राशिमा रहने हुँदा दक्षिण र पूर्व दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज अपराह्न 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज यमपञ्चकको दोस्रो र तेस्रो दिन नरक चतुर्दशी, कुकुर तिहार तथा लक्ष्मी पूजा, दीपमालिका र आज सुखरात्रि पनि हो।
उनले हामीलाई भविष्य बनाए। आफू वर्तमान रहेर आज म त छु, मेरा भोलिका के रहलान् भनेर आफू वर्तमान भएर अनि हामीलाई भविष्य बनाए उनले। आज चाहिँ चल्ला फुटे जस्ता फुटेर निस्किए, तिनले के बनाए भन्दा आफूलाई वर्तमान अनि ती सबैलाई पृथ्वीनारायण शाह, जनक, जानकी, याज्ञवल्क्य सबैलाई भूत बनाइदिए, आफू वर्तमान भए। भनेपछि जुन बेलामा चेतना अभिव्यक्त छ त्यही वर्तमान हो। पृथ्वीनारायण शाहको चैतन्य जबसम्म त्यो रूपमा अभिव्यक्त थियो त्यो समयसम्म उसले आफू वर्तमान बनायो र त्यहाँबाट उसले र अघिल्लोलाई भूत, आगामीलाई भविष्यत भनिदियो। अहिले हामी चेतन भएर आफ्नो म भनेर अभिव्यक्त भइरहेका छौँ र मैले कालको विभाजन गर्छु मेरा लागि, आफू भएको अवधिलाई वर्तमान भन्छु, हिजोकोलाई अब त्योभन्दा अघिल्लो सबैलाई भूत भनिदिन्छु, पछिल्लोलाई भविष्यत भन्छु। अबको 200 वर्षपछि उही पृथ्वीनारायण शाहको लगभग 200 250 वर्षपछि हामी भए जस्तो, अबको हाम्रो 200 250 वर्षपछि कोही अर्को मान्छे आएछ भने उसले फेरि आफू भएको चेतनाको उसको अवधिलाई वर्तमान भन्छ अनि हामीलाई समेत के बनाइदिन्छ, भूत भनिदिन्छ, पछि आउनेलाई भविष्यत भन्छ। भनेपछि काल भनेको कुनै बाहिरी चिजबाट सर्ने चिज होइन, चेतनाको केन्द्रीयतामा सर्ने चिज हो। जुन बेलामा चैतन्य अभिव्यक्त छ त्यही वर्तमान हो। वास्तवमा वर्तमान भनेकै चेतनाको अभिव्यक्त भएको समय, चेतना अभिव्यक्त भएको समय, त्यो पनि बहिर्मुख भएको हुनु पर्यो, किनकि पदार्थलाई हेर्नु पर्यो, वस्तु हेर्नु पर्यो, पदार्थलाई जान्नु पर्यो, सारा बाहिरी चिजमा केन्द्रित हुनु पर्यो। यसरी बहिर्मुखी चेतना अभिव्यक्त भइरहेको समयमा त्यही समय वर्तमान हो र त्यसैबाट भूत र भविष्यको चाहिँ नाप सुरु हुन्छ। अनि दिशाको पनि सुरुवात आफूबाट हुन्छ। दिशा पूर्व पश्चिम भनेर हामी भन्छौँ, म यहाँ छु त्यही भएर मैले यता पूर्व उता पश्चिम भन्छु। मभन्दा पछाडि रहेको मान्छेको अगाडि फेरि उसको केन्द्रमा दिशा बन्छ। नेपालमा बसेर कोही भन्छ भने चीन अथवा चाहिँ हिमालय श्रृङ्खला उत्तर भयो यहाँको स्थानमा बसेर हेर्दा, कोही मङ्गोलियामा गएर बसेर हेऱ्यो भने उसले हिमालयको श्रृङ्खलालाई उत्तर भन्छ त? भन्न मिल्दैन नि। कसरी भन्नुहोस्? ल दक्षिण भन्नु पऱ्यो नि, दक्षिण भयो। अब हामी नेपालमा बसेर हेर्दा यही अनुसार पूर्व र पश्चिम छ, तर जापानमा गएर कोही बसेर हेऱ्यो भने पूर्व र पश्चिम फेरि अर्कै छ उसको। कहाँबाट सुरु भयो दिशा? कहाँबाट सुरु हुन्छ? आफैबाट सुरु हुन्छ। आफू जहाँ छ त्यहीँ दिशाको केन्द्र हो, आफू जहाँ छ त्यही कालको केन्द्र हो। आत्माभन्दा भिन्न दिशा र काल भन्ने केही चिज छैन। आफू नै दिशा र कालको पनि मूल।
संसारमा भेद जहाँबाट सुरु हुन्छ नि, सङ्कल्पबाट सुरु हुन्छ वास्तवमा। त्यही भएर सङ्कल्प मूलः संसार। यो सबैले व्यवहार गरेकै कुरा हो, तर विचार नगरुन्जेल अप्ठ्यारो जस्तो लाग्ने मात्रै हो। वेदान्त यी विचारपूर्वक नसुनेको हुनाले मान्छेलाई अप्ठ्यारो जस्तो लागेको हो, तर अनुभव गरेकै कुरा हो त। देशकाल सारा कुरा त आफैबाट सुरु भएको हो। जति पनि बाहिरी व्यवस्थाहरू छन् सबै सङ्कल्पबाट सुरु भएका छन्। मेरो सङ्कल्प अनुसार अनि नामरूपी व्याकरवाणी, त्यो उबेलामा सृष्टिकालमा आत्माले गरेको सङ्कल्प त्यति मात्रै होइन, अहिले पनि निरन्तर नामरूपी व्याकरवाणी गरिरहेको छ। नामरूपी व्याकरवाणी, म नाम र रूपलाई फैलाउँछु, अनन्त रूपमा विभक्त गर्छु भन्छ हरेक दिन। जब सङ्कल्प बहिर्मुखी हुन्छ, त्यो सङ्कल्प बहिर्मुखी भएको क्षणमा हरेक मान्छेले संसारलाई नाम र रूपमा विभक्त गर्ने एउटा इच्छा गरेको हुन्छ र विभाजन गर्छ। यो राम्रो, त्यो नराम्रो, यो उचित, त्यो अनुचित, यो मिठो, त्यो नमिठो, यो उत्तम, त्यो अधम, यो आफन्त, त्यो पराई, यो स्वदेश, त्यो विदेश, यो स्वधर्म, त्यो परधर्म, के के हो सारा धर्मदेखि लिएर भौतिक वस्तुसम्म सबैलाई यो र त्यो, टाढा र नजिक भनेर भेद गरेको होइन, मिठो नमिठो भनेर छुट्याएको छुट्याएको। करेला कसैलाई असाध्यै मिठो लाग्ने, कसैलाई हेर्नै मन नलाग्ने। अब सङ्कल्पको आधारमा नाम र रूपलाई विभक्त गर्ने एउटा, उसले त्यो एउटा चिज हो, चित्त एउटा, कसैले मिठो भनेर छुट्याइदियो विभक्त गरेर, कसैले नमिठो भनेर छुट्याइदियो विभक्त गरेर, विभाजनमा परेको परेन। वासना बढ्दै गएपछि, सङ्कल्प बढ्दै गएपछि विभाजनहरू बढ्दै जान्छन् र सङ्कल्प हराउँदै गएपछि विभाजनहरू पनि हराउँदै जान्छन्। धेरै सङ्कल्प गर्ने मान्छेहरू छ भने उसको विभाजन त कति थरी हुन्छ, कति थरी हुन्छ, एउटै विषयमा पनि अनेकौँ थरी विभाजन गरेर है त्यही चपाएर बसिरहन्छ, यसो गर्छ उसो गर्छ। यस प्रकार एउटा ज्ञान तत्त्व जो स्थायी, निश्चल, निस्पन्द, बहिस्पन्दते भनेर भनेको छ नि त्यहाँ, बाह्य स्पन्दनले रहित जो ज्ञान तत्त्व छ त्यो चाहिँ स्थायी स्वरूप हो। तर वासनाको कारणले, सङ्कल्पको कारणले त्यो ज्ञान तत्त्व बाहिर स्पन्दन भएपछि अनि द्वैतको चाहिँ व्यवस्थापन सुरु हुन्छ। अनि देश हुन्छ, काल हुन्छ, माया कल्पित देश काल कलना वैचित्र्य चित्रीकृतम, मायाद्वारा कल्पना गरिएको देश र कालको रचना। वास्तवमा माया भनेको हाम्रो सबैको वासना हो, वासनाको समष्टिपुञ्ज त हो माया। माया भनेको त्यो रुखमाथि बसेको बाँदर जस्तो अर्कै चिज हो र सबैको मनभित्रको वासनाको समष्टिलाई माया भनिएको हो। समष्टि वासना हुँदा त्यो माया भनियो, सबैको एक पुञ्ज बनेको होइन। हामीभित्र अलग अलग भन्दा वासना भनियो। माया कल्पित भनेको वासना कल्पित, सङ्कल्प कल्पित, देशकाल कलना, देश र कालको रचना मायाद्वारा कल्पित भएर अनि विभिन्न नाम र रूपमा विभाजन भइरहेको छ पदार्थको। यो सम्पूर्ण विभाजनलाई प्रकाशित गर्ने एउटा यस्तो तत्त्व छ जो अविभाजित छ, अखण्ड छ, त्यही ज्ञान स्वरूप हो। त्यसैलाई सत्यम ज्ञानम अनन्तम ब्रह्म, सत्य ज्ञान अनन्त भनेर उपनिषदले बतायो। यहाँ गन्धर्व स्तुति गर्दै भन्दैछन्, सूक्ष्मं ते रूपमव्यक्तं देहद्वय विलक्षणं दृग्रूपमितरत् सर्वं दृश्यं जडमनात्मकम्। हजुरको देहद्वयभन्दा विलक्षण अव्यक्त स्वरूप छ। देहद्वय भनेर अघि भनिसकियो, विराट र हिरण्यगर्भलाई लिएको, स्थूलमा विराट, सूक्ष्ममा हिरण्यगर्भ, ती दुईटै स्वरूपभन्दा विलक्षण हजुरको अव्यक्त स्वरूप छ जो ज्ञान स्वरूप छ। प्रसङ्ग त आयो, ज्ञान स्वरूप कहिले पनि अव्यक्त छैन, किन भन्दा ज्ञान नै अव्यक्त भइदिएपछि संसार कसरी व्यक्त हुने? पदार्थको भाव र अभाव व्यक्त छ नि हामीसँग सधैँ निरन्तर। कि पदार्थ वस्तुलाई हामी जानिरहेका छौँ, कि वस्तु छैन भन्ने कुरालाई अभावलाई जानिरहेका छौँ, कि घैँटो छ भन्ने कुरा प्रकाशित छ, कि घैँटो छैन भन्ने कुरा पनि प्रकाशित छ, थाहा पाइएको छ। मान्छेलाई कहिले छोडेको छैन। थाहा भन्ने यस्तो गुण हो। रूपचन्द्र विष्टैको भन्ने मान्छे थाहा थाहा भनेर लेख्दै हिँड्थे अरे भन्छन्। थाहा भनेको एउटा यस्तो गुण हो। त्यो मान्छेले उपनिषद पढेको थियो होला, पक्कै उपनिषद पढेको थियो होला, त्यही भएर जाने त्यस्तो। अब अहिले यतातिर बोतल अनि अर्कोतिर थाहा भन्दै लेख्दै हिँड्ने, उनले बोतल राखेर थाहा पाइन्छ? बोतल राख्दा त अथाहमा पुगिन्छ, थाहा नपाउने चेतना शून्यमा पुगिन्छ बोतल राखेपछि। एकतिर बोतल राखेर अनि थाहा हुन्छ कहीँ? थाहा दर्शनका प्रणेता भन्दै कार्यक्रम गर्दै हिँड्छन्, सबै पागल भइसक्यो। जे होस्, त्यो थाहा भन्ने गुण यस्तो छ जसले संसारमा प्राणीलाई कहिले पनि छोडेको छैन, कहिले पनि अव्यक्त छैन, थाहा भइरहेको छ। अगाडि घैँटो हुँदा घैँटो छ भन्ने कुरा थाहा छ, घैँटो कसरी लिएर गइदियो, घैँटो छैन भन्ने कुरा थाहा छ। जागृत अवस्थामा इन्द्रियहरू छन्, विषयहरू भएको कुरा थाहा छ। स्वप्नमा इन्द्रिय लीन भए, सपना देखियो, बाहिरको संसार हरायो, तर पनि भित्रको संसार त थाहा त छ नि त। फेरि सपना देखेँ भन्छ कि भन्दैन? देख्न बन्द गरेको छ त, जान्न बन्द गरेको छ त। मैले आज राति सपनामा यस्तो यस्तो देखेँ, गङ्गा स्नान गरेको, भगवान् शिवजीको पूजा गरेको, अथवा गोसेवा गरेको, हवन सवन गरेको, धार्मिक मान्छेको समूह भएको हुनाले त्यस्तै देख्लान् सपना भनेर भनेको हो। के के देख्छन् आफ्नै जाने। कहिलेकाहीँ झगडा सगडा गरेको पनि देख्नु बेर छैन, पहिलाको संस्कार। जे भए पनि केही न केही गरेको, खाएको साएको नभए केही भएन भने खाएको। सपना देख्यो, आफ्नो सपना आफैले देख्यो कि अर्काले देख्यो? रामको सपना श्यामले देखिदिएको होइन, सपना त आफैले देखेको, मैले देखेँ भन्छ भनेपछि देख्नेवाला म त सपनामा पनि रहेछ क्या। विषय फेरियो, सन्दर्भ फेरियो, वस्तु फेरियो, तर देख्नेवाला आफू फेरिएको छैन। जाग्रत हुँदा बाहिरको वस्तु देख्थ्यो भने सपनामा भित्रको वस्तु देख्यो। साधन पनि फेरिसकियो, तर देख्नेवाला आफू फेरिएको छैन। अब केही पनि नदेख्ने भयो। के भन्छ भन्दाखेरि उठिसकेपछि आज त क्या आनन्दसँग भुसुक्क निदाइयो, केही देखिएन, सपना पनि देखिएन, केही कुराको नकिञ्चित अवेदिसम, केही पनि जानिन, केही नजानी नदेखिकन ढुक्कसँग निदाइयो, आज राम्रो सपना देखियो, मैले केही पनि जानिनँ। नकिञ्चित अवेदिसम, मैले केही पनि जानिनँ। मैले केही पनि जानिनँ भन्ने कुरालाई जानेर बल्ल भन्यो। यदि नजानेको भएदेखि मैले जानिनँ भन्न मिल्दैन थियो। उसलाई थाहा हुनु पर्यो नि मैले केही पनि जानिनँ, कि थाहा नै नभइकन भन्यो। मैले जान्दछु भन्न पनि थाहा पाएर र मैले जान्दिनँ भन्नका लागि पनि थाहा पाएर भन्नुपर्छ। थाहा नै नपाएको मान्छेले जान्दिनँ पनि भन्न सक्दैन। कुनै मान्छेलाई कसैले सोध्यो तँलाई के के आउँदैन भन्, संसारभरि अरबौँ खरबौँ वस्तु छन्, नआउने वस्तु कति छन् कति छन्।
तर मलाई यो आउँदैन, मलाई ऊ आउँदैन भन्न सक्छ? सक्दैन। जुन वस्तुको अस्तित्व उसलाई थाहा छ, थाहा भएका कुरा मध्येबाट बल्ल मलाई आउँछ र आउँदैन भन्छ। थाहा नपाएको कुरामा भन्न सक्दैन। भन्न पऱ्यो भने मलाई कोरियन भाषा आउँदैन, जापानिज भाषा आउँदैन, इङ्ग्लिस भाषा अलिक कम कमै आउँछ, संस्कृत अलि कमै आउँछ, अनि ऊ आउँदैन, तेलुगु आउँदैन, भोजपुरी आउँदैन भन्ला। त्यही नाम सुनेकैबाट भन्छ। त्यसो नाम आउँदैन भनेर ल कसरी भन्ने? नामै नसुनेको भाषा आउँदैन भनेर ल भन्छ, कसरी भन्ने? कसरी भन्ने? किन भन्दा जुन विषय हामीलाई थाहा छैन त्यो विषयमा जानेको छैन पनि भन्न हामी सक्दैनौँ। जान्दछु त थाहा नपाई भन्नै मिलेन, जान्दिनँ भन्नु पनि थाहा पाउनु पर्यो। यस्तो विचित्र छ यो थाहा भन्ने चिज, ज्ञान भन्ने चिज यस्तो विचित्र छ। मैले केही पनि जानिनँ भनेर जो भनिरहेको छ सुसुप्ति अवस्थामा, त्यो कुराले के सिद्ध गर्छ भन्दा सुसुप्ति अवस्थामा पनि आफूले केही नजानेको कुरा आफू छ। जसरी निष्पट्ट अन्धकारमा केही देखिएन यहाँ त भन्नेवाला मान्छे छ, यहाँ त कोही पनि रहन्छ, कोठा रित्तै रहेछ भन्ने मान्छे त्यो निष्पट्ट अन्धकारमा कोठाभित्रै छ। यहाँ त सामान भेटिएन है, फेला परेन है भन्ने मान्छे त्यो कोठामा त्यहीँ भित्रै छ, निष्पट्ट अँध्यारोमा, देखिएको केही पनि छैन, तर केही देखिएन भन्नेवाला मान्छे चाहिँ आफू छु भन्ने कुरा उसले जरा छर्लङ्ग देखिरहेको छ। आफूलाई चाहिँ, आफूलाई देख्न आँखा चाहिँदैन नि, म छु भन्नको लागि कहाँ आँखा चाहिन्छ र? भनेपछि पदार्थको अभावलाई प्रकाशित गर्न पनि आफू त्यहीँ छ स्थायी, पदार्थको भावलाई प्रकाशित गर्न पनि आफू त्यहीँ छ स्थायी। आफू नै रहेन भने के को वस्तु प्रकाशित हुने? भनेपछि ज्ञान त नित्य व्यक्त चिज हो, सधैँ पनि ज्ञानको अभाव छैन। अव्यक्त किन भनिएको हो त भन्दाखेरि विचारवानका लागि ज्ञान आत्मस्वरूप हो र हरेक पदार्थको ज्ञान भइरहेको बेलामा आत्माकै यो प्रतिबिम्ब परेको हो, आत्माकै चैतन्य अभिव्यक्त भएको हो भन्ने बोध छ। त्यही भएर उसका लागि ज्ञान स्वरूप आत्मा नित्य अपरोक्ष छ, साक्षात अपरोक्ष छ, नित्य व्यक्त छ, कहिले पनि हराएको छैन। तर अविवेकीहरूका लागि, अज्ञानीहरूका लागि त यो ज्ञान स्वरूप आत्मा हो भन्यो भने पागल भएछ भन्छ, भन्छ भन्दैन? आत्मा ज्ञान स्वरूप छ, सबैको हृदयभित्र चैतन्य ज्योति रूपमा प्रकाशित भइरहेको छ, तिमी भित्रै छ आत्मा, परमात्मा तिमी भित्रै छ भनेर भन्यो भने यो बौला आएछ कि क्या हो भन्छ। अज्ञानीको नजरमा अव्यक्त इत्यर्थ। विवेकीको नजरमा त नित्य व्यक्त नै हो। अब अज्ञानीको नजरलाई लिएर स्तुति गरेको एकछिनका लागि, आफू ज्ञानी भएर तर अज्ञानीको नजरलाई स्वीकार गरेर अनि बल्ल स्तुति हुन्छ। यो पनि एउटा विचित्र छ। अज्ञानी भई भई अज्ञानीको दृष्टि राखी राखी स्तुति हुने कुरो भएन। ज्ञानी नभए कसरी स्तुति गर्यो, नजानिकन कसरी स्तुति गर्यो? भगवानको महिमा थाहा नपाई नबुझी उपनिषद इत्यादि शास्त्रको रूपबाट अथवा आफ्नो अनुभवबाट उनको महिमा, उनको एउटा विशेषता त्यसलाई नबुझिकन कसरी स्तुति गर्यो, गर्नै मिलेन। भनेपछि जानेरै बोल्यो, स्तुति गर्यो। तर पुरै यदि जानेर जान्ने भावमा बसेर स्तुति गर्यो भने फेरि स्तुति हुन सक्दैन। किन? स्तोता र स्तुत्य एउटै हो। अनि एकछिनलाई अज्ञानीको नजर आरोपित गर्नु पर्यो। ज्ञानी व्यक्तिले अज्ञानी बनेर अनि स्तुति गर्छ। जहाँ पनि त्यही छ। कुनै पनि स्तुति हेरौँ, पौराणिक हाम्रा वाङ्मयमा आएका स्तुतिहरू सबै तत्त्वज्ञानी महर्षि स्तुति गर्छन् अथवा सिद्ध भइसकेका भगवानका भक्त अगाडि साक्षात्कार भगवानलाई गरिसकेपछि, भगवान अगाडि प्रकट भइसकेपछि स्तुति गर्छन्, सिद्ध भावमा पुगेर बसेर स्तुति गर्छन्।
अनि भन्ने बेलामा चाहिँ म जस्तो दुराचारी, म जस्तो दुष्ट, मेरो जस्तो खराब मन कसैको पनि छैन हजुर भन्छन्। अगाडि भगवान् प्रकट भइसक्नुभयो। मन खराब भएको भए, चञ्चल भएको भए, दुराचारी दुष्ट भएको भए भगवान् अगाडि प्रकट हुन्थे? मधुर वनम भृत्य दिदृक्षया गतः, ध्रुवको चरित्रमा आउँछ। त्यो 5 वर्षको बच्चोले वृन्दावनमा बसेर यमुनाको किनारमा यसरी द्वादशाक्षर मन्त्रले संसारै थर्काइदियो। भयभरका सारा देवी देवताका सास बन्द भए, सास फुल्न थाले। गएर हाहार हु गर्दै ब्रह्माजीलाई साथमा लिएर भगवान् विष्णु कहाँ पुगे। ल न हजुर, हाम्रो त सासै रोकियो, सारा संसारै मर्ने भइसक्यो, के भएको यस्तो भन्दाखेरि केही ठुलो राक्षस साक्षस केही होला भन्नु होला भनेको एउटा 5 वर्षको बच्चोले यमुनाको किनारमा द्वादशाक्षर मन्त्र जपेर विषय थर्काएको कुरो भनिदिनु भयो। उसले त्यहाँ बसेर मन्त्र जपेको छ र आधार सर्वाधिष्ठान परमात्मालाई आफूभित्र भावना गरेर अनि सास रोकेर बसेको हुनाले अधिष्ठानलाई भित्र थुनेर सास रोकेपछि संसारको सास रोकिएन। आधारम महदादीनाम प्रधान पुरुषस्य च भनेर आएको छ त्यहाँ। संसारको आधार सर्वाधिष्ठान जो परमात्मा तत्त्व हो त्यही आफ्नो हृदयभित्र छ भन्ने सोचेर अनि त्यसपछि फेरि आफ्नो साधनाको लागि सास बन्द गरेर बसेको छ। त्यो भावनाले यस्तो विशेष बनायो कि समष्टि बनाइदियो, व्यष्टि भावलाई छोडेर समष्टि बनाइदियो। त्यो व्यष्टि भावलाई छोडिसक्यो, त्यसले समष्टि बनाइदियो। र उसको शरीर कति गरुङ्गो भयो अरे भन्दाखेरि पृथ्वीलाई पनि थाम्न गाह्रो भयो। भागवतमा आएको छ ध्रुवको चरित्रमा, पृथ्वीलाई पनि ध्रुवको शरीर थाम्न गाह्रो भयो अनि ढलपल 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 गर्न थाल्यो। किन भन्दा सम्पूर्ण ब्रह्माण्डको आधारलाई आफ्नो हृदयभित्र राखेर समष्टि भइसकेपछि त यो ब्रह्माण्ड रूप भइसकेको छ त्यो व्यक्ति। हेर्दाखेरि सानो बच्चो देखेर हुन्छ, उसको पाउ, उसको त्यो वजन अहिले एउटा सामान्य बच्चोको जस्तो त्यो 8-10 किलोको छैन, सम्पूर्ण ब्रह्माण्डकै आधारको वजन लिएर बसिरहेको छ। पृथ्वी हल्लिनु पऱ्यो कि परेन? अनि संसारको सास रोकिने भयो कि भएन? त्यस्तो बनेर भगवान्लाई जान बाध्य बनायो। अनि भृत्य दिदृक्षयागतः आफ्नो भक्तको दर्शन गर्ने इच्छा भएर भक्तहरू पशुपतिनाथ दर्शन गर्न आए जस्तो कुनै दिन पशुपतिनाथै दर्शन गर्न आउनुभएछ भने कस्तो आश्चर्य होला, त्यस्तै आश्चर्य है। भृत्यलाई दर्शन गर्ने, भक्तलाई दर्शन गर्ने इच्छा भएर भगवान् वासुदेव छन्दोमयेन गरुडेन समूहमा यस्तो यस्तो वेदमय चाहिँ गरुडलाई लिएर ज्ञानमय शङ्ख हातमा लिएर जानुभयो। अनि ज्ञानमय शङ्खले यसो गालामा छोइदिनु भयो बच्चोलाई, झलल ज्ञान सारा खोल्यो, बाणी खोल्यो, सारा भइसक्यो, हुने जति जम्मै भइसक्यो। अनि स्तुति गर्दा चाहिँ म जस्तो बिचरो बबुरो भन्छ। अब बिचरो बबुरो भएको भए भगवान् आउँथे, संसारकै साथ हुन्थ्यो? बिचरो बबुरो भएको भए प्रहलादको अगाडि नृसिंह खम्बा फोडेर प्रकट हुनुहुन्थ्यो। यहाँ पशुपतिनाथको अगाडि टाउको फोर्दाखेरि पशुपतिको झल्को पाएका छन् मान्छेले। हिरण्यकश्यपले खम्बा फोड्दाखेरि नृसिंह प्रकट भयो। सामान्य भक्ति भएको भए प्रकट हुन्थ्यो। भन्दाखेरि मलाई बोलीले एकातिर तान्छ, अनि मलाई जिब्रोले अर्कोतिर तान्छ, मलाई आँखाले अर्कोतिर तान्छ, मलाई भयभरका इन्द्रियले तानातान गरेका छन्, हजुर लुछाचुँडीमा परेको छु, मलाई जोगाउनुहोस्, संसारबाट साह्रै डराइसकेँ, मलाई कहिले उद्धार गर्नुहुन्छ? उद्धार गरिसक्नुभयो। अनि भन्नलाई के भन्छ भन्दा मलाई कहिले उद्धार गर्नुहुन्छ? प्रीतोपवर्ग शरणम भयसे कदानु त्रस्तोस्म्यहं कृपणवत्सल दुस्सहोग्र संसार तापकदनाद ग्रसतां प्रणीतः बद्धः स्वकर्मभिरुसत्तमतेऽङ्घ्रिमूलं प्रीतोपवर्ग शरणं होयसे कदानु। कर्मको बन्धनले बाँधिएर म हजुरको शरणमा आउन चाहन्छु, म आजित भइसकेँ, यो सहन नसक्ने तीन थरी ताप एकदमै तप्त बनाइरहेका छन्, मलाई घाँस बनाएर निल्लान जस्तो भइसक्यो, यसबाट म असह्य वेदनाले ग्रस्त भइसकेँ, मलाई यो कर्मबन्धनले बाँधिएको छु, फुकाउँ भने पनि गाह्रो, नफुकौँ भने सहन नसक्ने गरी तातो भइसक्यो। कसैले कुकरभित्र लगेर बाँधेर राखिदिएको जस्तो, कुकरभित्र, ठुलो कुकरभित्र तलबाट आगो लगाएर अनि डोरीमा झुन्ड्याएर बाँधेर राखिदिएको जस्तो, अब फुत्क्यौँ बाँधेर राखेको छ, नफुत्क्यौँ त्यो आगोको तातोले हावै तातो भइसक्यो, पुरै भगभग पाकिरहेको छ, उम्लिरहेको छ, बाँधेर राखेको छ, कसरी जाने? त्यस्तो जस्तो अवस्था हुन्छ मान्छेको। ठुलो कुकरभित्र बाँधेर कसैले चाहिँ सिठी लगाउनु लाग्यो भने जस्तो अवस्था होला, त्यस्तै अवस्था मेरो भएको छ। मलाई कहिले यो बन्धनबाट निकाल्नुहुन्छ भनेर भन्छन्। त्यस्तो पारा छ त प्रहलादको। भगवान नृसिंह अगाडि देखा पर्नुहुन्थ्यो। भनेपछि स्तुति भनेकै धेरै जसो सिद्ध स्तुतिहरू हो। सामान्य मान्छेले स्तुति रचना गर्न सक्छ, त्यो एउटा अर्कै कुरो हो। तर जो सिद्ध स्तुतिहरू पुराणहरूमा आउँछन् नि, ती सिद्ध स्तुतिहरूको भनेकै तह यही हो कि उनीहरू तत्त्वज्ञानी अथवा भगवत भक्तिमा एक भावले भगवानमा लीन भइसकेका तहका मान्छेहरू हुन्, व्यक्तिहरू हुन्। समष्टि भावमा पुगेको हुनाले कुनै अज्ञानीभित्र पनि आफैलाई देखेर उद्धार त आफ्नो अब गर्नु छैन, उद्धार त त्यो अज्ञानीको रूपको उद्धार गर्नु छ। र त्यो अज्ञानीभित्र, त्यो विषय भोगीभित्र, त्यो चाहिँ आसक्त, संसारमा आसक्त भएको प्राणीभित्र पनि आफै रहेको देख्छन्। किन एकत्व मनुपश्यतः, एकत्व उनीहरूको दृष्टि छ, एक दृष्टि छ। अनि उनीहरूले असत्य बोलेको होइन, मलाई अज्ञानले गाँज्यो, मलाई इन्द्रियले अशान्त बनायो, संसारले बाँध्यो, असत्य बोलेको होइन, सत्य बोलेका हुन्। किन भन्दा त्यो अज्ञानीभित्र पनि त आफू देखिरहेका छन्। यो उपाधिमा पो आफू मुक्त भइयो त, यो उपाधिमा, यो अन्तःकरणको यो उपाधिमा पो म मुक्त भएँ त। तर अनन्त उपाधिहरू मेरा यस्ता छन् जहाँ म मुक्त हुन बाँकी छ भन्ने भाव रह्यो उसको। त्यो बेलामा विशेष एउटा चाहिँ भावको स्फुरण भयो।